राम नामको रटनले, राम नामको अभ्यासले, राम नामको सुमिरनले, राम नामको चिन्तनले, राम नामको स्मरणले उस नामको गुण तपाईमा आउँछ। नामीको स्वभाव उत्पन्न हुन थाल्छ। यो राम नामको विशेषता ठुलो के छ? उसको गुण प्रकट हुन्छ। उसको गुण के हो? प्रेम, सरलता, कोमलता, निर्मलता, दया, करुणा, धीर, गम्भीर, स्थिर। यो रामको गुण हो। यो राम नामको गुण हो। तेजस्वी, ओजस्वी, तेजोवृद्धि हुन्छ। राम नामको जिउँ जिउँ स्मरण गर्दै जान्छ व्यक्ति, उसमा तेज प्रकाशित हुँदै जान्छ। ओज, सात प्रकारका ओज हुन्छन्, सात प्रकारका, अष्ट प्रकारका ऐश्वर्य हुन्छन्, त्यो वृद्धि हुँदै जान्छ। कठोर हृदय कमलो हुँदै जान्छ, हृदयमा प्रेम र दया भरिँदै जान्छ, वात्सल्यता भरिन्छ, सुशीलता भरिन्छ। यो नाममा भएका गुण उस नाम लिनेवालामा प्रकाशित हुँदै जान्छ। महायोग साधना सर्वश्रेष्ठ किन छ त भन्दा श्रद्धा भए पनि, श्रद्धा नभए पनि, विश्वास भए पनि, विश्वास नभए पनि, यदि उसले भ्याए पनि नभ्याए पनि यस साधनामा आफूलाई सहभागी गर्छ भने यो साधनाको सङ्क्रमण उसको रोम रोममा राम नामको जप सुरु हुन्छ। त्यो राम नामको जप हुँदै गएपछि सबै अध्यात्म गुणहरू प्रकट हुँदै जान्छन्, उसको चित्तमा बुद्धिमा आउँदै जान्छ अनि प्रेम उत्पन्न हुन्छ। प्रेम हरि का रूप है, प्रेम हरि का रूप है, त्यों हरि प्रेम स्वरूप। प्रेम हरि का रूप है, त्यों हरि प्रेम स्वरूप। अलि पुरानोदेखि अहिलेसम्म हेर्ने हो भने मिडिया नभएको दुनियाँको बेलामा पनि कई वक्ताहरू यस्ता थिए जसका श्रोताहरू ठुलो सङ्ख्यामा, तर त्यसमा साधक कति बने, भगवानका चरणको अनुरागी कति भए, यो महत्त्वपूर्ण विषय छ। भगवानको चरणको अनुरागी त भए, पर तिनले भगवानको चरणको उपासनाको रीति, विधि, उपाय सिद्धान्ततः बुझे या बुझेनन्, यो अर्को महत्त्वपूर्ण विषय हुन्छ। दिन रात रामायण, भागवत, गीता, विभिन्न पुराणहरू, महाभारत इत्यादिको प्रवचन भइ नै रहेका छन्, परन्तु साधक, साध्य, साधना यो अत्यन्त महत्त्वपूर्ण छ। यहाँ चारैजना होस् अथवा एकैजना होस्, उसमा साधना संस्कार उतार्ने एकमात्र प्रयास छ। नारद भक्ति दर्शनको माध्यमबाट हामीले जो चर्चा श्रवण गर्दै आइरहेका छौँ, नारद भक्ति दर्शन अर्थात् प्रेम दर्शनको सविस्तार वर्णन मैले गरिरहेको छुइनँ। यहाँ केवल अल्लादिनी पराभक्ति शक्तिको जागरण अथवा कृपा प्राप्त भएका साधकमा कस्तो प्रकारको अनुभूति क्रियाहरू घटित हुन्छ, यिनीहरूले के लक्षणहरू हुन्छन्, भन्ने मूल विषय र यस साधनाबाट अल्लादिनी शक्तिको अनुग्रह वा जागृति भएपछि साधक कस्तो अवस्थाको प्राप्त गर्छ भन्ने कुरालाई हामीले मूल आधार बनाएका छौँ। यद्यपि यस भक्ति दर्शनभित्रको एक एक सूत्रमा भागवत रामायण पुरै प्रवेश गर्न सक्छ, त्यहाँ भक्ति दर्शनको चाहिँ दार्शनिक व्याख्या नगरेर साधक साधनामा बसेपछि साधकमा हुने अवस्था, साधकले बुझ्नुपर्ने विषय, अत्यावश्यक ती मूलभूत विषयलाई ती सूत्रहरूको व्याख्या गरिँदैछ। त तपाईले पहिले श्रवण गर्दै आउनुभयो कि वास्तवमा भक्ति के हो त? तो सात अस्मिन परम प्रेम रूपा, परमात्माको चरणमा अनन्य प्रेम हुनुलाई भक्ति भनिन्छ। अब भक्तिको विषयमा त तपाईले खुब सुन्नु भएको छ, रात दिन भक्ति नै भक्ति भनेकै हुन्छन्। तर यहाँ थोरै भए पनि बुझ्ने कुरा मात्रै बुझ्नु पर्यो, धेरै बुझेर काम छैन। त्यो भक्ति परम प्रेम रूप छ। भगवान र प्रेममा अन्तर हुँदैन। जसरी दीपक र दीपकको प्रकाश अभिन्न छ, त्यसैगरी भगवान र भगवानको प्रेम दुईटै अभिन्न छन्। वेदले भगवानलाई एक रूपमा ज्ञान स्वरूप भनेर प्रकाशित गर्दछन् भने अर्को रूपमा प्रेम स्वरूप भनेर प्रकाशित गर्छन्। भगवानको स्वरूप कस्तो छ? 4 हात भएको, 8 हात भएको, 16 हात भएको, हजारौँ हजार हात, हजारौँ हजार खुट्टा, हजारौँ हजार आँखा भएको, 2 हात भएको, 2 खुट्टा भएको, या सुँगुर जस्तो या घोडा जस्तो, अथवा आधा मानव आधा जानवर जस्तो, आधा माछा आधा इन्सान जस्तो, आधा कछुवा आधा मान्छे जस्तो, भगवान त्यस्तो हुनुहुन्छ? अह, यी भगवानको रूप होइनन्। यो भगवानको भिन्न भिन्न कार्य विशेष लिएका अवतार स्वरूप हुन्। तर भगवानको वास्तविक स्वरूप, भक्तले बुझ्नुपर्ने स्वरूप, भक्तले धारण गर्नुपर्ने स्वरूप, भक्तले जान्नुपर्ने स्वरूप त्यो महत्त्वपूर्ण हुन्छ। तो यहाँ वेदान्तको सार स्वरूप भगवानको स्वरूप कस्तो छ त भन्दा उहाँ परम प्रेम रूप हुनुहुन्छ। त्यो प्रेम परम छ। त्यस प्रेम, त्यो परम प्रेम स्वरूप नै भगवान हुन्। रसो भैसः रस स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, चिदघन प्रकाश स्वरूप हुनुहुन्छ। त्यो स्वरूप परम प्रेम रूपमय छ, अनन्य प्रेमले युक्त परम प्रेम। भगवानको चरणमा परम प्रेम चित्त आसक्त आकृष्ट हुनु, उनको सेवा अरू केही नचाहनु, जसरी एक शिशुले माता बाहेक अरू कसैको चाहना गर्दैन, त्यसै गरी उस परमात्माको सिवा कसैको चाहना नहुनु, उनमै आसक्त हुनु, त्यस प्रकारको प्रेम उत्पन्न हुने बित्तिकै साधकमा सिद्धि उत्पन्न हुन्छ। त्यो सिद्धि हो अमृत स्वरूपाच। त्यो अमर छ, त्यो प्रेम अविनाशी छ, अमृतमय छ। त्यो अमर त भइयो, फेरि भोक लाग्ला, प्यास लाग्ला, इच्छाहरू होलान्, अनि त्यो अमर जीवन कसरी चलाउने भन्दा त्यसको चिन्ता नगर। यल्लब्ध्वा पुमान सिद्धो भवति, तृप्तो भवति, आत्मरामो भवति, अमृतो भवति, मत्तो भवति, उन्मत्तो भवति, अर्थात् पूर्ण भवति। उस प्रेम को प्राप्त गरेपछि उसमा कुनै पनि चिज केही शेष रहँदै रहँदैन। भक्तिको फल के हो? भक्ति नै हो। भक्ति नै साधन स्वरूप हुन्, भक्ति नै फल स्वरूप हुन्। किनकि भक्ति यानि प्रेम, प्रेम यानि ईश्वर। तो यस्तो जो परम प्रेम रूपा भक्ति कसरी प्राप्त हुन्छ त? कसरी भगवानको चरणमा प्रीति हुने त? यो गम्भीर प्रश्न ठुल्ठुला मनीषीहरूले उठाए। सर्वप्रथम साक्षात हनुमानजीको चरणमा ती कालजयी ऋषिहरूमा पनि आदिकालिक ऋषि, बडे बडे महाप्रलयमा पनि जसको नाश हुँदैन त्यस्ता आदिकालिक महर्षि अगस्त्यजी, लोमस, बगदाल्व्य, पिप्लाद, यी आदिकालीन ऋषिहरू हुन्। यिनकी आदि अन्त केही थाहा छैन, त्यस्तो विचित्र ऋषि हुन् यिनीहरू। उनीहरूमा ज्ञान गुणको कोही कमी छैन, ईश्वर तुल्य स्वरूप छन्। त्यस्ता महर्षिले हाम्रो चिन्ता गरेर हनुमानजीको अगाडि जिज्ञासा राखिदिनु भयो। कथम श्रीरामे सम्प्रीतिर जायते, भगवानको चरणमा प्रीति कसरी हुने? कुरो बुझ्नुभयो नि, भगवानको चरणमा प्रीति कसरी हुने? तो नारदजी अन्य हाम्रा वैदिक सनातन शास्त्र भगवानको चरणमा प्रीति उत्पन्न हुने, भक्ति प्राप्त गरिने एकमात्र साधन बताउँदछन्। त्यो एकमात्र साधन के हो त? मुख्यतस्तु महत् कृपयैव, मुख्य रूपले महापुरुषको कृपा। भगवत कृपा लेसद्वा, लेस मात्र पनि भगवानको कृपा भयो भने महापुरुषको प्राप्ति हुन्छ। अनि ती महापुरुषको कृपाले हामीलाई त्यो दुर्लभ सत्सङ्ग प्राप्त हुन्छ। त्यो सत्सङ्ग जुन सत्सङ्गले हाम्रो अज्ञानतालाई नष्ट गरेर भगवानको चरणमा प्रीति उत्पन्न गर्छ। त्यस्ता महापुरुषको सङ्गत बडा दुर्लभ छ। महत् सङ्गस्तु दुर्लभो अगम्यो अमोघश्च। महापुरुषको सत्सङ्ग सानिध्य दुर्लभ छ। किन दुर्लभ छ?
किनकि हाम्रो पहिचानको दृष्टि कमजोर छ। हाम्रो पहिचानको दृष्टि कमजोर भएको कारण, हाम्रो श्रद्धा कमजोर भएको कारण ती महापुरुषहरू हाम्रो वरिपरि सान्निध्यमा भएर पनि हामी तिनमा अटुट विश्वास समर्पण गर्न सक्दैनौँ। जब तक ती महापुरुषमा अटुट विश्वास समर्पण गरिँदैन तब तक उनलाई चिन्न सकिँदैन। अर्को कारण, समाजमा अश्रद्धा, अविश्वास व्यापक रूपमा फैलिएको छ। श्रद्धावान लभते, जसको चित्तमा आफ्नो जीवन सार्थक गर्ने लगन हुन्छ, जन्म सफल बनाउने तडप हुन्छ, जसको चित्तमा यो संसार सागरबाट पार उतर्ने जिज्ञासा हुन्छ, जो ईश्वरमा अटुट दृढ आस्था राख्छ, त्यस्ता व्यक्तिलाई ईश्वर कृपा गरेर ती महापुरुष उपलब्ध गराइदिन्छन्। अन्यथा महापुरुषहरू किनारे भएर बस्छन्। अर्को, हामी पुगिहाल्यौँ ती महापुरुषहरूको सामने भने पनि विषयी बुद्धिको कारणले गर्दा तिनमा हामी विश्वास प्रेम गर्न सक्दैनौँ, गर्दैनौँ। हामी परीक्षा लिन पुग्छौँ। सिद्ध अरे ल मेरो मनको कुरा भनेर देखाओस् त, अरू धेरै केही नै नचाहिने रहेछ मान्छेलाई, पर्चाइ निकाल्दै पुगिहाल्ने, त्यसले लाभ होस् कि हानि होस्सँग मतलब भएन। यो मेरो चाहिँ कुरा छन्, यसमा पुरा होस् अनि बल्ल म मान्छु। यही हाम्रो महापुरुषहरूबाट वञ्चित गराउने आधार हो, त्यसकारणले दुर्लभ छ। तर यदि बुद्धिको ढक्कन खोलियो र हामीले त्यो सान्निध्यलाई बुझ्न सक्यौँ भनेदेखि अमोघश्च, फेरि अकाट्य छ, फेल हुँदैन। लभ्यते अपि तत्कृपयैव, भगवानकै कृपाले मात्र ती महापुरुष प्राप्त हुन्छन्। तस्मिन् तज्जने भेदभावात्, ती महापुरुषहरू संसारमा बडा ही दुर्लभ छन्। लाखौं करोडौंमा सैकडौं वर्षमा कोही एक भक्त तयार हुन्छन्। स्पष्ट भगवानले नै भन्नुभएको छ कि मैले उपजाएको यो सृष्टि मलाई प्रिय छ, तीमध्ये मलाई धरतीलोक प्रिय छ, धरतीमा पनि मलाई जीवन प्रिय छ, समुद्री जीवन प्रिय छ। समुद्री जीवनमा उभयचर, धरती र पानी, थल र जलमा विचरण गर्नेवाला गोही आदि ती प्रिय छन् जलचरहरूमध्ये। तीमध्ये पनि थलचर, थलचरहरूमा गाई, नभचरहरूमा गरुड, ती सबैमध्ये मनुष्य प्रिय छन्, सर्वप्रिय, अति प्रिय। मनुज मोही अति भाए, मनुष्य नै मलाई सबभन्दा प्रिय छन्। ती मनुष्यहरूमा शूद्र मलाई एकदम प्रिय छ। शूद्रहरूमध्ये वैश्य प्रिय छन्। कोही एक अनेकौं वैश्यहरूमध्ये कोही एक क्षत्रिय प्रिय छन्। अनेकौं क्षत्रियहरूमध्ये कोही एक ब्राह्मण प्रिय छन्। अनेकौं ब्राह्मणहरूमध्ये कोही एक ब्रह्मवेत्ता, त्रिकाल सन्ध्या गर्ने, वेदको अध्ययन गर्ने प्रिय छन्। अनेकौं वेदको अध्ययन गर्नेवाला, त्रिकाल सन्ध्या गर्नेवालाहरूमध्ये वेदको अर्थ जान्नेवाले मलाई प्रिय। अनेकौं वेदका अर्थ जान्नेहरूमध्ये कोही ज्ञानी मलाई प्रिय। अनेकौं ज्ञानीहरूमध्ये कोही एक योगी मलाई प्रिय छन्। ती असंख्य योगीहरूमध्ये कोही एक भक्त हुन्छन्। अब कुरो कहाँ आयो यहाँ? हजारौं हजार असंख्य मनुष्यमध्ये कोही एउटा शूद्र, त्यस्ता असंख्य शूद्रमध्ये कोही एउटा वैश्य, त्यस्ता असंख्य वैश्यमध्ये कोही एउटा क्षेत्री, असंख्य कोही एउटा क्षेत्रीमध्ये कोही एउटा बाहुन, असंख्य कोही एक ब्राह्मण मध्ये कोही एउटा त्रिकाल सन्ध्या गर्ने, वेदपाठ गर्नेवाला, वेदको अर्थको जान्नेवाला, ती असंख्य मध्ये कोही एउटा ज्ञानी, त्यस्ता ज्ञानीहरू असंख्य मध्ये कोही एउटा योगी, त्यस्ता तस्मात् योगी भव अर्जुन, त्यस्ता असंख्य योगीहरूमध्ये अनि गएर भक्त समय प्रिय। भक्तभन्दा प्रियहरू कोही पनि छैन भगवानलाई, न योगी प्रिय न ज्ञानी प्रिय। ब्रह्माजीको समान छ ज्ञान गुणले, तर भक्ति छैन भने त्यो प्रिय छैन। त्यस्ता भक्तमा र भगवानमा कोही अन्तर हुँदैन। तस्मिन् तज्जने भेदभावत। नारदजी भन्नुहुन्छ तस्मिन् तज्जने, स्वयं भगवानले श्रीमद् भागवत महाशास्त्रमा पनि भन्नुभएको छ। यो मैले पूर्व सत्सङ्गमा तपाईँलाई बारम्बार भनेको छु। तस्मिन् तज्जने भेदाभावात, उसमा र उस भगवानमा कुनै फरक हुँदैन, कुनै फरक हुँदैन। त्यस्ता महापुरुषको सान्निध्यबाट मात्रै तदैव साध्यताम, तदैव साध्यताम, तदैव साध्यताम। त्यो भक्ति उनकै कृपा र उनकै सान्निध्य, उनको सत्सङ्ग र उनको शरणागतिबाट मात्रै सफल हुन्छ, मात्रै सफल हुन्छ, मात्रै सफल हुन्छ, अन्यथा हुँदैन। त्यसको लागि दुर्बुद्धि दुसङ्ग त्याग गर्नुपर्छ। तर यहाँ उल्टो के छ? हामी हाम्रो मनको आकांक्षा लिएर आउँछौँ दौडेर भेट्न, भन्ने बित्तिकै भेट दिएन भने रुष्ट भइहाल्छौँ। कामना लिएर आएका हुन्छौँ आफ्नो तरिकाले, त्यो कामना अनुसार व्यवहार गरिदिएन त्यो साधुले भने चाहिएन अब यो साधु मलाई, म बोल्दिनँ योसँग, भेट्दिनँ यसलाई। कस्तोसम्म मैले अनुभव गरेको छु भने बहुत राम्रो सम्पर्कमा रहेको, साह्रै माया गर्ने भक्त, यहीँ पोखराको एकजना दिदी हुनुहुन्छ, एकदम आदर गर्ने, एकदम माया गर्ने, गुरुदेव भनेपछि हुरुक्क हुने, विदेशमा रहनुहुन्छ। सङ्कटमोचन यज्ञको बेलामा बागेश्वरजी आउँदा त्यहाँ मेलमिलाप हुन सकेन। अब त्यो त्यत्रो वर्षको प्यार, मान, सम्मान, प्रेम सकियो। ए म यत्रो टाढा प्रदेशदेखि आएँ अनि मलाई नभेटाइदिने, मलाई मिटिङ नगराइदिएको, मेरो मनअनुसार मिटिङ हुन पाएन, त्यो चाहिएन अब गुरु सुरु, हिन खुरु खुरु, नम्बर सम्बर सब ब्लक, अब बोल्दिनँ, अब हेर्दिनँ, पुग्यो मलाई, सकियो, देखिसकेँ मैले, जानिसकेँ। त्यस्तो उदाहरण एउटा होइन, हजारौँ छन्।
अब कहाँबाट कृपा हुन्छ? कृपा त उस कृपा गर्नेको अनुकूल भइदिएर पो हुन्छ त। कृपा माग्नेको अनुकूल भएर कृपा हुन्छ? श्री नारदजी भन्नुहुन्छ त्यो जो अनिर्वचनीय प्रेम छ, प्रेम कस्तो छ? अनिर्वचनीय प्रेम स्वरूपम। त्यो प्रेम अनिर्वचनीय छ, वाणीबाट त्यसको वर्णन गर्न सकिँदैन, त्यो अनिर्वचनीय छ। मुख स्वादनवत, लाटोलाई गुलियो खुवाए जस्तै छ। उसलाई गुलियो खुवाए पनि तितो खुवाए पनि लाटोलाई अभिव्यक्ति गर्न जान्ने होइन, लाटो न पर्यो के भन्ने त्यसले। त्यस्तै तर त्यो अनिर्वचनीय परम प्रेम, अमृतमय प्रेम जुन प्राप्त गरिसकेपछि यन लब्ध्वा पुमान सिद्धो भवति पूर्ण हुन्छ, त्यो प्रेम कसले प्राप्त गर्छ? त नारदजी भन्नुहुन्छ प्रकाशते क्वापि पात्रे, प्रकाशते क्वापि पात्रे, कोही कोही पात्रमा मात्रै त्यो भगवानको परम प्रेमा भक्ति प्रकाशित हुन्छ। अब कस्ता कस्ता पात्रमा प्रकाशित हुन्छन् त? र त्यो भक्ति प्रकाशित हुने, प्राप्त हुने बिरलै कोही हुन्छन्, एउटा बिरलै, कुनै बिरलै एक प्रेमी भक्तमा त्यो अनिर्वचनीय प्रेम प्रकट हुन्छ। अब यहाँ कति दुर्लभ कुरो आयो। पहिले त महापुरुष दुर्लभ, दोस्रो महापुरुषमा सानिध्य दुर्लभ, तेस्रो सानिध्यमा विश्वास समर्पण दुर्लभ, अनि त्यति गरेर पनि कोही पात्रमा मात्रै त्यो भक्ति प्रकाशित हुन्छ भने म आफ्नो स्थिति कहाँ छु भनेर विचार गर्नुहोस्। त्यो कस्तो पात्र हुनुपर्छ? यहाँ प्रश्न उठो, तपाईले उठाउन नजाने पनि मैले उठाएँ। प्रश्न के उठो कि यो पराभक्तिको मार्ग, कृपाको मार्ग सबैको लागि भनिएको छ। जो सबैको लागि हो भने जब सिद्ध महायोगमा म आइसकेपछि फेरि ममा त्यो प्रेम, त्यो भक्ति प्रकट किन भएन, फेरि पात्र किन चाहियो भन्ने प्रश्न उठ्छ। हामी पात्र बिल्कुल पनि छैनौँ, यो एकदम सत्य हो। तर महायोगको विशेषता यही हो कि महायोगले स्वयं पात्र निर्माण गर्छ। त्यो पात्र निर्माण कसरी गर्छ? नाम भक्ति सञ्चार गरेर। जब हामी महायोगको माध्यमबाट श्री राम नाम हाम्रा 72,000 नाडीमा यौगिक युक्तिद्वारा कुण्डलिनीको षोडश संस्कार गरेर उसमा जब नाम संस्कार गरिन्छ तब त्यो पञ्चप्राण सहित त्यो कुण्डलिनी 72,000 नाडीमा आफ्नो उद्बोधन लिएर प्रकाशित हुन्छन्। जब भगवान नाम राम नामको तेजले युक्त भएर 72,000 नाडी प्रकाशित हुन्छ तब हामीमा नाम जापको अखण्ड वृत्ति उत्पन्न हुन्छ। यसरी नामको अखण्ड वृत्ति उत्पन्न हुने बित्तिकै प्रत्येक सेकेन्ड प्रति सेकेन्ड, पल प्रतिपल, क्षण प्रति क्षण, घण्टा प्रति घण्टा, दिन प्रतिदिन, रात प्रति रात, हप्ता प्रति हप्ता, महिना प्रति महिना, वर्ष प्रति वर्ष उस साधकमा भगवत प्रेम प्रकट हुँदै जान्छ। किनकि अन्य कुनै उपायबाट हामी पात्र बन्न सक्दैनौँ। पात्र बन्ने दुईवटा उपाय। प्रथम उपाय श्री गुरु चरणमा अनन्य सेवा समर्पण। दोस्रो उपाय नामाभ्यास। गुरुदेवमा समर्पण पनि छैन, गुरुदेवमा विश्वास पनि छैन, गुरुदेवमा प्रेम पनि छैन, भगवानमा प्रेम पनि छैन, भगवानमा समर्पण पनि छैन। कामनै कामनाभित्र खचाखच भरिएको छ। कम्मर दुखेको ठिक होला कि भनेर हामी साधनामा जुटेका छौँ, दोकान चल्ला कि भनेर जुटेका छौँ, आदि आदि कहाँसम्म गिन्ती गराउने सबै सांसारिक क्षणिक कामनै कामना लिएर शारीरिक रोग, मानसिक रोगदेखि लिएर भौतिक उपलब्धि, मान, धन, पद उपलब्धिको लक्ष्य लिएर हामी यहाँ उपस्थित भएका छौँ। जहाँ काम वहाँ राम नहीं, जहाँ राम वहाँ काम नहीं। किनकि त्यो भक्ति त गुणरहितम, कामना रहितम, प्रतिक्षण वर्धमानम, अविच्छिन्नम, सूक्ष्मतर अनुभवैक स्वरूपम। त्यो भक्ति त गुणरहित छ, त्यो भक्ति कामना रहित छ, प्रत्येक क्षण बढ्नेवाला मात्रै छ। छ प्रकारको त्यो परम प्रेमारूपी भक्तिको लक्षण उत्पन्न हुन्छ। काम अछत सपने हो सुख नाई, बिना सन्तोष के काम नसाई। जब तक कामना छ सपनामा पनि सुख हुँदैन, और जब तक सन्तोष आउँदैन तब तक त्यो कामनाको नाश हुँदैन। सन्तोष जब तक हृदयमा परमात्माको प्रति प्रगाढ प्रेम उत्पन्न हुँदैन तब तक सन्तोष आउँदैन। तो न भगवानमा विश्वास छ, न गुरुमा विश्वास छ, न भगवानमा प्रेम छ, न गुरुमा प्रेम छ, न समर्पण छ। यस्तो हालतमा मेरो कल्याण कसरी हुन्छ? बिल्कुल हुन्छ, चिन्ता नगर। जसमा समर्पण नै छैन, प्रेम नै छैन, त्यसमा एउटा कुरा मानेर खुरु खुरु नाम अभ्यास गर। खुरु खुरु भगवान नाम राम नामको अभ्यास गर। प्रेम गर वा नगर, विश्वास गर वा नगर, मान वा नमान, बुझ वा नबुझ, क्या यदि ए नबोल बिचमा केही पनि चाहिएन यसमा, कोही बात नहीं, विश्वास छैन कोही बात नहीं, चलेगा, प्रेम छैन तो भी चलेगा, क्या पर एक अठोट मनमा लिनुस् कि म यस राम नामको अविच्छिन्न रूपमा निरन्तर अखण्ड अव्याहत वृत्ति, अविच्छिन्न वृत्ति, एक सेकेन्ड पनि नछोडिकन म नाम राम नामको रट गर्छु, नाम जाप गर्छु। गर्न पनि पर्दैन यस महायोग साधनामा। जो केवल सामान्य निर्देशन, सहज बस्ने र एउटा केही सामान्य कृपा लिनको लागि दुधेरी पात्र ठाडो पार्ने, सोझो राख्ने बाहेक अरू केही पनि गर्नु पर्दैन। आफै नाम जाप हुन्छ। त्यो जाप पनि तपाईले गर्नु परेन। ल, यो पनि मैले तपाईलाई भनिदिएँ। पहिलो कुरो के भने, विश्वास होस् नहोस्, प्रेम होस् नहोस्, समर्पण श्रद्धा होस् नहोस्, चलेगा, नाम जाप गर भने। यो मेरो मात्रै भने होइन, हाम्रा समग्र सन्त मत, समग्र शास्त्र मतको एक मत यो हो। सबको ऐक्य मत के छ? नाम जाप गर, भगवानको उस परम पावन राम नामको जाप गर। नाम जाप भनेर फेरि अन्य कुनै नाम होइन नि, हाँ, सिर्फ राम नाम, राम नामको जाप गर। अब जाप म गर्न सक्दिनँ, भ्याउँदिनँ, समय छैन, त्यो चिन्ता नगर, त्यो पनि चिन्ता नगर। मेरो रोम रोममा बिना जाप गरे जाप भइदियोस् भन्ने कामना गर। बिना जाप गरे जाप भइदियोस् भन्ने कामना गर। सामान्यतया निर्देशन जो छ त्यसलाई पालन गर। हुनसक्छ दिनमा दुईपल्ट, तीनपल्ट, त्योभन्दा अधिकपल्ट नभए पनि दिनमा एकपल्ट एक घन्टा चाहिँ समय जसरी पनि निकाल अनि चुप लागेर बस। जाप पनि नगर, ध्यान पनि नगर, योग पनि नगर, केही पनि नगर, चुप लागेर बस अनि भन् कि म महायोगमा छु। क्या? चुप लागेर बस अनि सोच म महायोगमा छु। चुप लागेर बस अनि सोच कि मलाई जगद्गुरु महायोगी सिद्ध बाबाबाट कृपा भइरहेको छ। बस यति मात्रै गर। कमर सिधा गर। आज्ञा चक्रमा भित्रबाट बन्द नेत्रले हेर, ध्यान नगर, ध्यान गर्ने होइन। मनलाई एकाग्र शान्त नगर, मन स्वतन्त्र छोड, जहाँ जहाँ जे जे कल्पना गर्छ गरिरहन दे। केवल आज्ञा चक्रमा हेर अनि म महायोगमा बसेको छु, जगद्गुरु महायोगी सिद्ध बाबाले मलाई कृपा गर्दै हुनुहुन्छ, मेरो आजापा चल्दैछ। यति चाहिँ गर। आज गर, भोलि गर, पर्सि गर, धेरै दिन पनि नगर। एक रूप एक समय निरन्तर एउटा निश्चित समय निर्धारित गर। पहिलो महत्त्वपूर्ण विषय, कमसे कम 300 घण्टा पुर्या निरन्तर। बस त्यति भित्रमा यदि रोम रोमबाट नाम जाप भएन भने अनि मलाई भन् त्यसपछि जप्न पर्दैन। श्रद्धा समर्पण विश्वास छ भने कोही समय लाग्दैन, छैन भने किञ्चित इच्छा चाहिँ गर। त महायोगबाट रोम रोममा भगवानको नाम जप अजपा जप हुन्छ, गर्नु पर्दैन। जब नाम जप हाम्रो रोम रोमबाट भित्रबाट हुन थाल्छ, जब राम नामको लगातार स्मरण हुन्छ, राम नामको लगातार जब सुमिरन हुन्छ, राम नामको जब लगातार स्फुरण हुन्छ, राम नामको जब लगातार जाप हुन्छ, राम नामको जब लगातार वृत्ति बन्छ, त त्यो प्रत्येक क्षण क्षण के हुन्छ त? प्रतिक्षण वर्धमान, प्रतिक्षण वर्धमानम, प्रतिक्षण वर्धमानम, त्यो बढ्न थाल्छ। उस नामको प्रभावले हाम्रा चित्तका अशुद्धि, हाम्रा शरीरका अशुद्धि, हाम्रो मनको अशुद्धि, हाम्रो संस्कारको अशुद्धि, हाम्रो कर्मको अशुद्धि क्रमशः शुद्ध हुँदै जान्छ। क्षण प्रतिक्षण, दिन प्रतिदिन, श्वास प्रतिश्वास वर्धमानम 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 बढिरहन्छ। त्यो यसरी बढ्छ कि अविच्छिन्नम अविच्छिन्न, बीचमा रुकावट हुँदैन। सपनामा पनि, निन्द्रामा पनि, जाग्रतमा पनि, काम गर्दै गर्दा पनि, बोल्दै गर्दा पनि, खाँदै गर्दा पनि, हिँड्दै गर्दा पनि प्रतिक्षणम वर्धमानम, प्रत्येक क्षण निरन्तर बढिरहन्छ। बस त उसको आनन्द लिँदै जा। तब यस प्रकारले जब राम नाम हाम्रो अन्तःकरणमा, हाम्रो स्थूल शरीरदेखि सूक्ष्म शरीरमा भिज्छ, तब सहज प्रेम उत्पन्न हुन थाल्छ। अरे यस संसारमा बाटो हिँड्दा हिँड्दै कोही व्यक्ति एकपल्ट भेटियो, घुमेर फेरि दोस्रोपल्ट भेटियो, अनि तेस्रोपल्ट भेटियो भने दोस्ती भइहाल्छ, हो कि होइन भन्नु त? तपाईँहरू लायन्स क्लब बार बार किन जानुहुन्छ? अलिअलि दुई चार पैसा भएका मान्छे, कोट बुट सुट चक्क लगाउन सक्ने मान्छे प्राय लायन्स क्लब जोइन गर्छन्। अनि किन गर्छन् त्यहाँ, किन जान्छन्? एउटा मिटिङमा गयो, अर्को मिटिङमा गयो, दोस्रो तेस्रोमा गइसकेपछि त्यहाँ पहिचान भयो, एउटासँग पहिचान भयो, लेभल अनुसार आफ्नो लेभल जस्तो छ, अर्कोसँग पहिचान भयो, हुँदै हुँदै त्यहाँ दोस्त बन्छन्, साथी बनिन्छन्, घनिष्ठ साथी बन्छन्। त्यो लायन्स क्लबमा गरेको लगानी सफल हुन थाल्छ। त्यहाँ गर्न चाहिँ लगानी नै गर्नुपर्छ नि, फेरि फोकटमा होइन, राम्रै लगानी गर्नुपर्छ। त्यसको पछाडिको ध्येय के त भन्दाखेरि त्यहाँ राम्रै मान्छे जम्मा हुन्छन्, त्यहाँ एप्रोचकै मान्छे जम्मा हुन्छन्, ठुलै मान्छे जम्मा हुन्छन् भन्ने हामीलाई विश्वास छ। अनि त्यहाँ जाँदै गएपछि कहिले काठमाडौँ गएर भेट्ने, कहिले पोखराको शिविरमा गएर भेट्ने, ठाउँ ठाउँ क्लबको आयोजन भइरहन्छ, कहिले अमेरिकामा, कहिले लन्डनमा। अब देश दुनियाँ पनि घुम्न पाइयो, अझ त्यहाँकोसँग नि भेट्न पाइयो। त्यो 2 राउन्ड, 3 राउन्ड, 4 राउन्ड भेट हुने बित्तिकै ती त्यहाँ 1000 होलान्, 100 होलान्, तीमध्ये 10 आफ्नो मित्र बन्छन्। ती 10 मित्रमध्ये एउटा घनिष्ठ मित्र त हुन्छ नै हुन्छ। अब पर्सनल पनि हामी भेट्छौँ, पर्सनल पनि बोलाउँछौँ, अनि व्यवहार पनि सुरु हुन्छ। अब व्यापारिक एप्रोचको मान्छे हो कि सामाजिक एप्रोचको मान्छे हो कि बौद्धिक एप्रोचको मान्छे हो कि, उसको लेभल के छ, उसको चाहना के छ, त्यो अनुसारको मान्छेसँग आदान प्रदान हुन्छ, प्रीति भइहाल्छ। लायन्स त ठुलो कुरा यतापट्टि गयो। कहीँ पनि बाटो हिँड्दै जाँदा बजारमा, हाटघाटमा एकपल्ट, दुईपल्ट, तिनपल्ट मान्छे टक्रायो, आँखा जुध्यो, दुईपल्ट जुध्यो, तेस्रोपल्ट जुध्यो, तेस्रोपल्टमा मुस्कुरायो, चौथोपल्ट तपाईँ कहाँबाट भन्यो, अनि म यहाँबाट, कहिले अर्कोपल्टमा कहिले आउनुभयो, फलानु टाइममा आयो, कहिले जाने, फलानु ठाउँमा जाने, कहाँ बस्नु भएको छ, फलानु ठाउँमा, फेरि भेट्यो, ए तपाईँ फेरि आउनुभएछ, मेरो पनि आउनुहोस् न, अब निम्तो सुरु भयो। अथवा फलानु ठाउँ जाउँ न तपाईँ, म नि जाँदैछु, अर्को निम्तो सुरु भयो। बसौँ न चिया कफी खाउँ, क्याफेतिर मिटिङ सुरु भयो, फोन साटासाटी भयो, तपाईँ घर पुग्नुभयो, परिवारमा सब ठिक छ, ह्याप्पी दीपावली, ह्याप्पी होली, अब बर्थडे विस गर्न थाल्यो। भनाइको तात्पर्य यस संसारिक व्यवहारमा पनि जुन व्यक्तिसँग हामी भेट्छौँ, स्मरण गर्छौँ, जसको स्मरण गर्छौँ उसँग भेट्ने चाहना बढ्छ। हामी सुन्छौँ फलान ठाउँ गए त्यहाँ राम्रा मान्छेहरू जम्मा हुन्छन् अरे, फलानु व्यक्ति त बडो राम्रो छ अरे, ए हो ल त्यहाँ जाँदा फलानु मान्छे भेटिन्छन् भने जानु पर्यो, बडा गुणी छ अरे, बडा राम्रो छ अरे। श्रुत्वा सुन्ने बित्तिकै हामीमा आकर्षण उत्पन्न भयो। अब उस व्यक्तिको नाम हामीले एक दुईपल्ट सुरुमा भन्न बाङ्गिन्छ, नाम थर बाङ्गिन्छ, नाम बाङ्गिन्छ, दुई तिनचोटि नाम बङ्ग्याउँदै लिँदै जान्छौँ, चौथो चोटिदेखि नाम शुद्ध उच्चारण हुन थाल्छ। पाँचौँ चोटिबाट त्यो व्यक्तिसँग भेट्ने ललक उत्पन्न हुन्छ अनि बारम्बार उसको स्मरण हुन्छ, ऊ कहाँ छ, कता छ, के गर्दैछ, खोजी हुन्छ। झन्झन उसको नाम स्मरणमा आउँदै जान्छ, झन्झन त्यो व्यक्तिसँग भेट्ने हाम्रो तडप बढ्दै जान्छ। अनि हामी योजना बनाउँछौँ, कहाँ भेट्ने, कसरी भेट्ने, के गरेर भेट्ने, अनि पैसा तिरेर हुन्छ कि अपोइन्टमेन्ट लिएर हुन्छ कि टिकट काटेर हुन्छ कि पार्टी दिएर हुन्छ कि क्याफेमा बोलाएर हुन्छ कि या भट्टीतिर पनि हो कि। भट्टीलाई बार भन्छन् आजकल अलि सुध्रेको भाषामा। त यसरी जसको हामी स्मरण गर्छौँ उसँग मिल्ने ललक उत्पन्न हुन्छ, भेट भएपछि एउटा सम्बन्ध जोडिन्छ। अनि जो छ उसँग त्यो उसले दिन्छ, जो छ आफूसँग त्यो उसले लिन्छ, यो आदान प्रदान हुन्छ। यो संसारमा सहज चलेको रीति हो। हेर्नुहोस्, यो रीति कोही साधारण होइन, कोही सामान्य होइन। यही रीति नै तपाईँको आत्मकल्याणको आधार हो। जुन रीतिले तपाईँ समाजमा सभ्य व्यवस्थित बन्न चाहनुहुन्छ, ठुलो मान्छेसँग भेटेर म पनि ठुलै छु भन्ने, गुणीसँग भेटेर म पनि गुणी छु भन्ने, ज्ञानीसँग भेटेर म पनि ज्ञानी छु भन्ने आफूलाई बुझ्न बुझाउन चाहनुहुन्छ। त्यसै गरी राम नामको रटनले, राम नामको अभ्यासले, राम नामको सुमिरनले, राम नामको चिन्तनले, राम नामको स्मरणले उस नामको गुण तपाईमा आउँछ, नामीको स्वभाव उत्पन्न हुन थाल्छ। यो राम नामको विशेषता ठुलो के छ? उसको गुण प्रकट हुन्छ। उसको गुण के हो? प्रेम, सरलता, कोमलता, निर्मलता, दया, करुणा, धीर, गम्भीर, स्थिर। यो रामको गुण हो, यो राम नामको गुण हो। तेजस्वी, ओजस्वी, तेजोवृद्धि हुन्छ। राम नामको जिउँ जिउँ स्मरण गर्दै जान्छ व्यक्ति, उसमा तेज प्रकाशित हुँदै जान्छ। ओज, सात प्रकारका ओज हुन्छन्, सात प्रकारका, अष्ट प्रकारका ऐश्वर्य हुन्छन्, त्यो वृद्धि हुँदै जान्छ। कठोर हृदय कमलो हुँदै जान्छ, हृदयमा प्रेम र दया भरिँदै जान्छ, वात्सल्यता भरिन्छ, सुशीलता भरिन्छ। यो नाममा भएका गुण उस नाम लिनेवालामा प्रकाशित हुँदै जान्छ। अनि सहज यस्तो प्रेमको अवस्था उत्पन्न हुन्छ कि प्रकाशते को अपि, अब उस व्यक्तिमा त्यो प्रेम प्रकाशित हुन थाल्छ। कसरी प्रकाशित हुन्छ? उसको दयाबाट, उसको त्यागबाट, उसको विनम्रताबाट, उसको निरहंकारताबाट, उसको सरलताबाट, उसको सेवापरायणताबाट, उसको सहनशीलताबाट, उसको धैर्यताबाट, उसको निष्कामताबाट। न काङ्क्षति। ये यहाँ ऊ तो पेन्टवाला एउटा दाई बसेको छ ऊ कुर्सीमा। न काङ्क्षति, उसले मलाई के माग्न आयो यहाँ? न काङ्क्षति, मलाई केही चाहिएन, म त्यसै पनि केही नचाहनेवाला भएको छु, मलाई त्यो बिल्कुल नचाहनेवाला बनाइदे, महाशून्यमा म जाउँ। उसले शब्द के भन्यो? म समाधिमा त अलरेडी छु, मलाई महासमाधि चाहियो। न काङ्क्षति, सम्झा त्यो, फेरि मेरो कुरा काटो भन्ला, बुझेन भने। न काङ्क्षति न सोचति यल्लब्ध्वा पुमान, उस प्रेम उस भक्ति जब प्राप्त हुन्छ व्यक्तिमा तब के हुन्छ? न काङ्क्षति, केही इच्छा आकांक्षा हुँदैन। न सोचति। मैले हाम्रो योगीराज भाइ प्रशान्तजीलाई भने, उहाँलाई म 3 टाइम अब्जर्भेसनमा राखेको छु, हिजो बेलुका राखेँ, अहिले राखेँ, अब भरे, अनि म तँलाई भन्छु भनिरहेछु। त उहाँले हाम्रो ध्यानको विधिमा आज्ञा चक्रमा हेर, यो मुद्रा बना, सासमा सोहम गर भनेर हिजो उहाँले भनिदिनु भयो। त उसले के भन्यो? म त एकपल्टमा एउटै मात्रै काम गर्न सक्छु, मैले त सकिनँ यो दुईटा गर्न, म सोच्नै सक्दिनँ। म मुद्रा पनि बनाऊँ अनि सोहम पनि गरौँ, फेरि यहाँ पनि ध्यान राखौँ, म त सक्दिनँ। म त विचारबाट खाली हुँदै गइरहेको छु, म विचार शून्य हुँदै गइरहेको छु। यहाँ विचार गर्नु पर्दैछ मैले यस्तो बनाउँदा, यहाँ विचार गर्नु पर्दैछ गर्दा, यहाँ विचार गर्नु पर्दैछ यहाँ दृष्टि राख्दा, त म त सक्दिनँ। आहा, उसले उसलाई भन्यो, I can't, म सक्दिनँ, म सक्दिनँ, म एउटै मात्रै गर्न सक्छु, कि यही मात्रै गर्न सक्छु, कि मात्रै गर्न सक्छु, कि त्यहाँ मात्रै हेर्न सक्छु, किनकि मेरो मनमा विचारै छैन, मेरो मनमा विचारै उठेको छैन। बस म योभन्दा पनि अझ खाली हुन चाहन्छु, जो एकपल्टमा एउटा गर्दैछु नि त्योबाट पनि खाली हुन चाहन्छु म। के त्यो हुन सक्छ? उसको प्रश्न, के त्यो हुन सक्छ? वाह, जय हो। कसै कोही गुरुले सिकाएको होइन उसलाई। आध्यात्मिक ग्रन्थ अध्ययन गर्दै गयो, विशेषतः बौद्धिज्मका ग्रन्थहरू पनि उसले अध्ययन गर्दै गयो। समाधि महासमाधि भन्ने उसले बुझ्यो। उसले बुझ्यो कि शान्त मौन विचार रहित हुनु। उसले बिल्कुल ठिक बुझ्यो, किनकि हाम्रो योग दर्शनले के भन्यो? योगश्चित्त वृत्ति निरोध। म शान्त होइन, महाशान्त प्रशान्त हुँ। के तैँले मलाई केही गर्न सक्छस्? ऊ 3 दिनदेखि धाइरहेको छ। ऊ दीर्घायु मागिरहेको छैन, ऊ वात रोगले ग्रसित छ, ऊ उपचार मागिरहेको छैन, किन उसले बुझ्यो मेरो यो शरीर अकड्यो, अब यस्तै हुने हो, यो त यस्तै मर्ने हो। अब सिद्ध पुरुषहरू भएको ठाउँमा गएर ल मेरो घुँडा ठिक गर्दै भन्ने होइन मैले, यो त डाक्टरको उपाय छँदैछ, गर्दै जाने हो, गोली खाँदै जाने हो, ठिक हुँदै जान्छ। उसले यो बुझ्यो, उसले यो प्र्याक्टिस गर्दै आइरहेको छ, विचार शून्य।
यल्लब्ध्वा पुमान, उस भक्तिको जब, उस प्रेमको जब हृदयमा प्रकट हुन्छ, त्यो पेन्टवाला होस् कि दाढीवाला होस् कि विदेशी होस् कि स्वदेशी होस्, त्यो के हुन्छ? न काङ्क्षति न शोचति, गुणरहितम कामनारहितम। त्यो भक्ति गुणातीत छ। त्यही भएर त श्री भगवान अर्जुनलाई भन्नुहुन्छ, अर्जुन त गुणातीत भव, निस्त्रैगुण्य भव। अर्जुन त गुणातीत बन, निस्त्रैगुण्य हो। त सज्जनहरू, निस्त्रैगुण्य गुणातीत कसरी होइन्छ त? भक्ति जब हृदयमा प्रेम प्रकट हुन्छ भगवानको चरणमा, तब साधक त्यस अवस्थामा एक दिव्यताको प्राप्त गर्छ। उसको भित्रको द्वन्द्व सबै समाप्त हुन्छ। एक अटुट सम्बन्ध परमात्माको साथ जोडिन्छ। संसारिक विचार, संसारिक आकांक्षा, संसारिक इच्छा सब जलेर भस्म हुन्छ। कुनै पनि संसारिक कारणले त्यो प्रेम टुट्दैन, कुनै पनि अभावले। तपाईले मलाई नै हेर्नुहोस्, यो जन्म, यो जीवन सर्वस्व भगवानमा अर्पित गरेर हिँडेको मान्छे हुँ म। सुख भोगौँला, सुविधा, राम्रो कपडा लगाउँला भनेर, मिठो खाउँला, ठुलो पदमा पुगौँला भनेर गुरुचरणमा समर्पित भएको होइनौँ हामीहरू। बस यो जीवन हेर्दा कति अमूल्य छ हेर्नु। 84 लाख घुमेर बल्ल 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 पाएको यो मनुष्य जीवन, अनि विभिन्न भोग भोग्न छोडेर तपाईहरूले जसरी सकिन्छ नि त, घर परिवार धन सम्पत्ति सब जमाउन नसकिने होइन त। त्यो सबै भोग भोग्न छोडेर बल्ल बल्ल प्राप्त भएको दुर्लभ मनुष्य शरीर पनि कसलाई अर्पित गर्यो त? गुरुदेवलाई। त्यहाँ बाहिर महात्माजी बस्नु भएको छ, हजुरहरूले देखिरहनु भएको छ। महात्माको लक्षण हेर्नुहोस्, 35-40 वर्ष पुरानो सम्बन्ध भएको महात्मा। पटक पटक मैले भनिसकेँ, तपाईँ कोठामा बस्नुहोस् न, यहाँ परमात्माको कति सुन्दर हावा चलिरहेछ, यहीँ ठिक छु भन्छ उसले। ओछ्याउने मैले त्यहाँ ठिकसँग देखिनँ, मैले शान्तिलाई भने, अर्को कसलाई पनि भनेको थिएँ, शान्तिलाई भने, त्यहाँ ओछ्याउने एउटा राम्रो ल्याएर दिए दिदी भने, उसले एउटा चिटिक्क परेको ल्याएर दियो, त्यो अर्कैले दान गरिदिइसक्यो उसले। मैले किन तपाईँ त्यो ओछ्याउनु भएन भनेको, यो अलिक किम्ती ज्यादा राम्रो रहेछ, त्यसमा लोभ लाग्छ भने मैले अर्कालाई दान गरिदिइहालेँ। त्यहाँ ओछ्याएको छैन, उसले दिइसक्यो अर्को कसैलाई। हेर्नुहोस्, कोपी प्रकाशते, कसैमा त्यो भक्ति प्रकाशित हुन्छ। उसलाई मान पनि चाहिएको छैन, प्रतिष्ठा पनि चाहिएको छैन, उसलाई सुविधा पनि चाहिएन, कोठा पनि चाहिएन, उसलाई राम्रो ओछ्याउने डल्लो पनि चाहिएन। त्यो अलिकति सजिलो ठाउँमा यता ल्याएर लाउँदा पनि हुन्थ्यो नि त। मैले भने यहाँ ओछ्याउनुहोस्, हलमै बस्ने भए त्यहाँ ऊ त्यहाँ पनि देखाएँ मैले, ऊ त घेराभित्रै त्यहीँ बस्नुहोस्, यही घेराभित्र यहीँ पनि लगाउनुहोस्। त्यहाँ हेर्नु त त्यो उबड खाबडमै त्यो सम्ममा पनि राख्दैन उसले आसन, त्यहीँ ऊ पल्टिरहेको छ, त्यो मस्त छ ऊ, आफ्नो धुनमा छ, यहाँ को कराइरहेको छ, हल्लिरहेको छ, कोही मतलब छैन। भगवानको भक्तलाई संसारिक सुख सुविधासँग कोही मतलब छैन। न काङ्क्षति न सोचति, कुनै कुराको इच्छा गर्दैन ऊ कोही सोच राख्दैन। तब महासमाधिमा पुग्ने इच्छा गर्छन्। महासमाधि, वाह, जोरदार ओमकार गर्नुहोस्। कुनै पनि कठिनाइबाट, सांसारिक तापबाट त्यो प्रेम टुट्दैन। यहाँ तपाईहरू अलिकति ठेस लाग्यो भने महायोगमा गएको फापेन, महायोगी सिद्ध बाबालाई भेटेको फापेन, बरु म पहिले नै ठिक थिएँ। भैँसीको स्वाद र रक्सीको स्वाद लिएर हिँड्दै म ठिक थिएँ भन्छन्, सामने आएर भन्छन्। बच्चा रोयो, काम सफल भएन, ठेस लाग्यो, गाडी ठोकियो, अलिकति अपमान भयो या मान्छेले तलमाथि गर्ने बित्तिकै अथवा कम्मर दुखो बिमार भयो भने यो धर्ममा लाग्नुभन्दा पहिले बरु म ठिक थिएँ। के भन्छन्? धर्ममा लाग्नुभन्दा म पहिले ठिक थिएँ, धर्ममा लागेपछि त मलाई दुःख आइलाग्यो भन्छ। अब भयो समस्या, के भनेर बुझाउने त्यहाँ? आपत आएन। यो हाम्रो शुक्रराज दाईलाई कतिले भन्छन् यो धार्मिक भएर सफल हुन सकेन नेता भन्छन्। त्यो नवराज दाई पनि त्यस्तै छ, 4 घन्टा पूजा गर्यो, पूजा धेरै गर्यो भने सफल हुन सकेन। हुन पनि यसो हेर्दा त झुट बोल्ने, रक्सी खाने, धुर्ताई गर्ने ऊ सफलै सफल भइरहेका छन्, पूजा गर्ने असफल छन्। धर्मको परिभाषा सांसारिक कार्यको सफलता या असफलतासँग होइन त। भक्तिको धर्मको परिभाषा यदि सांसारिक कार्यको तुलना गरियो, त्यसको सफलता र असफलतासँग भक्तिलाई जोडियो भने त्यो भक्ति होइन। भक्ति त न काङ्क्षति, केही पनि चाहँदैन, निरीक्षा, इच्छा रहित हुनु भक्ति हो। सोच चिन्ता रहित हुनु भक्ति हो। जब भक्ति निष्काम हुन्छ, प्रभु चरणमा प्रेम उत्पन्न हुन्छ, हजार कष्ट सहन ऊ तयार हुन्छ। कति छन् त्यो उदाहरण? रामको भक्त भएको नाताले रावणले देश निकाला गर्यो लात मारेर, ऊ राज्य सुविधा परिवार सबैबाट वञ्चित भयो। को? विभीषणजी, सुग्रीवजी, प्रहलादजी, ध्रुवजी। हेर्नुहोस् त उनीहरूको जीवन, सबले लात मारे, बाउले लात मार्यो, आमाले लात मारी, दाजुले लात मार्यो, सब सुविधाबाट वञ्चित भयो। बिचारा सुग्रीवको त धरतीमा कहीँ रहने ठाउँ पनि थिएन। त्यो एउटा गुफामा चाहिँ श्रापित भएको हुनाले त्यहाँ बाली जाने बित्तिकै मरिहाल्ने श्राप थियो। एक ऋषिले त्यस्तो श्राप दिएको थियो कि यो गुफाको छेउछाउ आइस भने मर्छस् त। त्यस कारणले ऊ त्यहाँ जाँदैन थियो र त्यो गुफाभित्र लुकेर बस्थे विभीषणजी, सुग्रीवजी। तर उनले यो भनेनन् कि धर्ममा लागेर मेरो सबै खोसियो, म धर्म किन मान्ने भनेर प्रहलादले धर्म छोडेनन्, मीराले धर्म छोडिनन्, कबीरले धर्म छोडेनन्, रैदासले धर्म छोडेनन्, नानकले धर्म छोडेनन्, ध्रुवले धर्म छोडेनन्, विभीषणले धर्म छोडेनन्, सुग्रीवले धर्म छोडेनन्। जसले धर्म छोडेनन् उसैले धर्मको प्राप्त गरे, उही अमर भए। त कुनै पनि कालमा अटुट हुनेवाला श्रद्धावान लभते ज्ञानम तत्पर संयते इन्द्रिय, तब अनि मात्रै अब ज्ञानको मार्गबाट जाओ त समदम उपरति तितिक्षा श्रद्धा समाधान, यो षट सम्पत्ति भनिन्छ यसलाई। यसले युक्त हुनु पर्यो। के के अरे? सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान। समदम भनेको मन इन्द्रिय र बाहरी इन्द्रियको नियन्त्रण। दम इन्द्रियलाई नियन्त्रण गर्नु, सम मनलाई नियन्त्रण गर्नु। उपरति विषय वासनाहरूबाट, संसार भोगको इच्छाबाट विरक्त हुनु, सङ्ग्रह नगर्नु, लोभ नगर्नु। तितिक्षा मोक्षको इच्छा राख्नु, ईश्वरमा अटुट गुरुमा श्रद्धायुक्त हुनु र विवेकले यो सत हो यो असत हो भन्ने कुराको समाधानयुक्त हुनु। तब तर यो सम्भव छैन, यो सम्भव छैन वर्तमान समयमा। अनि एकमात्र आधार, एकमात्र उपासना हो राम नाम। त्यो राम नाम तपाईँ आफ्नो क्षमताबाट जप्न सक्नुहुन्न। सन्ध्यावन्दन गर्दैन आजभोलिका साधु बाहुन बाजेहरू त, अनि दुनियाँवालेलाई के, उही विपत्ति पर्दा मात्रै भगवान भगवान भन्ने मन्दिरमा कुद्ने हो, अरू समयमा त स्वयं खुदा बनेर हिँड्छ। त आजको आध्यात्मिक जगतमा हिँड्ने समुदाय त क्षणिक सन्ध्यावन्दनसम्म गर्दैनन्, त्यसै गफ हाँकेर हिँड्छन् भने भक्त समुदाय त केवल विपत्तिमा मात्रै हो। त्यसकारण महायोग साधना सर्वश्रेष्ठ किन छ त भन्दा श्रद्धा भए पनि, श्रद्धा नभए पनि, विश्वास भए पनि, विश्वास नभए पनि, यदि उसले भ्याए पनि नभ्याए पनि यस साधनामा आफूलाई सहभागी गर्छ भने यो साधनाको सङ्क्रमण उसको रोम रोममा राम नामको जप सुरु हुन्छ। त्यो राम नामको जप हुँदै गएपछि सबै अध्यात्म गुणहरू प्रकट हुँदै जान्छन्, उसको चित्तमा बुद्धिमा आउँदै जान्छ अनि प्रेम उत्पन्न हुन्छ। प्रेम हरि का रूप है, प्रेम हरि का रूप है, त्यों हरि प्रेम स्वरूप। प्रेम हरि का रूप है, त्यों हरि प्रेम स्वरूप।